म त त्यही हो, अब तपाईँहरू पीडा परेर नबस्नुहोस्। अनि भगवान्को कृपाले अब तपाईँहरू आउनुभयो भने मैले उहाँहरूलाई म काम गरेर देखाइदिन्छु, पक्कै
पक्कै पनि काम गरेर देखाउनुहुन्छ 100%।
देखाइदिन्छु, 100%। पुलिस प्रशासनकै मान्छे हो ऊ, उसले खुद भनेको छ, हो हजुरले गर्दाखेरि मेरो सन्तान भयो, म धेरै खुसी छु बाबा, मैले हजुरलाई के भनौँ, म त केही भन्ने ठाउँै छैन बाबा भनेर उहाँ आज जानुभएको छ उता।
त्यो शङ्का फुकेर पैसा लिने बाटो मात्रै गर्न खोजेको हो कि साँच्चीकै जोगी हो उनीहरू? सुन्नमा पनि आएको छ हजुरको भक्तजनहरूले चाहिँ हामी त्यहाँ जाँदाखेरि हाम्रो सन्तान भएको थिएन, त्यहाँ गइसकेपछि सन्तान भयो, हामी धेरै खुसी छौँ भनेर भन्नुहुन्छ। कति धेरैजनाको सन्तान प्राप्त भएको छ, त्यो कसरी सम्भावना भयो? नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म लोकतान्त्रिक चोकमा छु। हो दर्शकबिन, लोकतान्त्रिक चोकमा किन आएको भन्ने कुराहरू गर्नुहुन्छ भने तपाईँलाई जस्तो सुकै बिरामी पर्नुभएको छ, जस्तो सुकै रोग छ, अथवा तपाईँको नसा च्यापेको छ, अथवा तपाईँसँग सन्तान भइरहेको छैन, सन्तान बिना तपाईँ पीडा लिएर बसिरहनु भएको छ भने पक्कै पनि बाबा भाइ भाटामा आइसकेपछि बाबाको वेदीबाट तपाईँले सन्तान पनि प्राप्त गर्नुहुन्छ भने सन्तानको भिडियो पनि मैले तपाईँलाई देखाएको छु, सन्तानको भिडियो पनि हेर्नुहोला। र अर्को कुरा, बाबा भाटा आइसकेपछि म मन्दिर प्रवेश गरिसकेको छु। मन्दिर हेर्न सक्नुहुन्छ तपाईँले, मन्दिर यति राम्रो तरिकाले सजावट छ। मन्दिरमा पसिसकेपछि मन शान्त भएको छ मेरो भनिसकेपछि तपाईँको यस्तो ठाउँमा आउन पाउँदाखेरि कसको मन खुसी नहोला। पक्कै पनि मैले बाबासँग कुराकानी गर्दैछु, हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते बाबु, नमस्ते, धन्यवाद तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
एक्कासी आइपुगेँ म हजुरकोमा। साँच्चीकै म यहाँ भित्र छिरिसकेपछि मलाई यस्तो आनन्द महसुस भयो नि, जताततै भगवान हुनुहुन्छ, भगवान मात्रै नभएर साँच्चीकै यो भित्र चाहिँ पवित्र रहेछ भन्ने कुराहरू चाहिँ मेरो मनले भन्दैछ।
मैले त सबैलाई यही भन्छु, बुझ्नुहोस् है, बुझ्नुहोस्, यो बुझ्नुपर्छ है। मैले बोलिनँ भन्दैमा तपाईँहरूले कहिले पनि यो नसोच्नु होला मैले बोलिनँ भने म अस्तिदेखिबाट म अलिकति बोल्न चालु गरेको छु भगवान्को कृपाले, होइन। त्यही हो, अब अरू कुरा केही पनि भन्न चाहन्न, किन भन्दाखेरि सबै कामहरू गर्ने मान्छे चिन्नुहोस्, मान्छे चिनेर मात्रै काम गर्नुहोस्।
जस्तै बाबा, मैले कतिपय कुराहरू सुन्नमा पनि आएको छ, हजुरको भक्तजनहरूले चाहिँ हामी त्यहाँ जाँदाखेरि हाम्रो सन्तान भएको थिएन, त्यहाँ गइसकेपछि सन्तान भयो, हामी धेरै खुसी छौँ भनेर भन्नुहुन्छ। कति धेरैजनाको सन्तान प्राप्त भएको छ, त्यो कसरी सम्भावना भयो?
अब त्यो यस्तो हुन्छ हजुरको, बेबी टेस्ट गर्न जान्छन्, बेबी टेस्ट गरेछन् त दुनियाँ गरेछन्। अब कति अब हस्पिटलहरू छ, हस्पिटलमा जानुहुन्छ, हस्पिटलमा गएर कामहरू हुँदैन। अब म त दिक्क भएँ भनेपछि यहाँ आउनुहुन्छ, यहाँ आएपछि हुने हो कि नहुने हो भनेर भन्नुहुन्छ। तर भइसकेपछि उहाँहरू कति खुसी। अब अस्ति भाइहरू आउनुभयो, उहाँ कैलालीबाट पुलिस प्रशासनकै मान्छे हो ऊ, उसले खुद भनेको छ, हो हजुरले गर्दाखेरि मेरो सन्तान भयो, म धेरै खुसी छु बाबा, मैले हजुरलाई के भनौँ, म त केही भन्ने ठाउँै छैन बाबा भनेर उहाँ आज जानुभएको छ उता।
जस्तै तपाईँको सन्तान नहुनेलाई सन्तान प्राप्त हुन्छ, अनि नसा हाड च्यापेको अथवा नसा च्यापेको अथवा तपाईँको हड्डी सम्बन्धी केही समस्या छ भने ती सबै कुराहरू पनि निको हुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ नि हजुरकोबाट।
होइन, यस्तो मैले गर्ने पर्ने उनलाई जस्तो अब बिगारेको छ भने, अब कुनै कुराहरू यताउता छ भने मैले गर्ने हो, नत्र म त डाक्टरै कहाँ म डाक्टरै कहाँ पठाइराखेको छु। यहाँ कति मान्छेहरू मबाट यो हुँदैन जानु है भनेर मैले पठाउँछु। म किन भन्दाखेरि म सबै कुरो मैले गर्ने हो, मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ मसित त्यो घमण्ड चाहिँ मसित छैन।
साँच्चीकै तपाईँ एकदम एकदम महान हुनुहुन्छ। 15-20 वर्ष भइसक्यो तपाईँले सेवा गर्दै आउनुभएको भक्तजनहरूलाई, 32 वर्ष भइसक्यो, 32 वर्ष भइसक्यो सेवा गर्दै आउनुभएको।
32 वर्ष भयो, 32 वर्ष।
मैले त अझ 15-20 वर्ष भनेको थिएँ। र 32 वर्षको यो अनुभव जस्तै तपाईँ कहाँ भक्तजनहरू धेरै आउनुहुन्छ, भक्तजनहरूको प्रतिक्रिया कस्तो आउँछ तपाईँको यहाँ आइसकेपछि, यहाँबाट तपाईँको बच्चा नहुनलाई बच्चा भइसकेपछि अथवा नसा च्यापेका व्यक्तिहरू भोलि गएर तपाईँको ठिक भइसकेपछि अथवा ढाँड दुखेको अथवा कम्मर दुखेको विभिन्न कुराहरू ठिक हुन्छ भने उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ हजुरलाई?
उहाँहरूले त्यही हो, अब मेरो बच्चा भइसक्यो, राम्रो छ बाबा, अब तपाईँले यसरी नै गर्दै जानुभयो भने त तपाईँको त धेरै उच्च उसमा जान्छ र हजुरले यस्तो आशीर्वाद दिनुभएको छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। म चाहिँ त्यही भएर म चाहिँ ए नदेखाउने, मिडियामा नदेखाउने, अनि यो होस् यस्तै तरिकाले भइराखोस् भन्ने सोचिराखेको थिएँ। तर मलाई अहिले चाहिँ अलिकति मिडियामा नै देखाउनु पर्ने र मिडियामै आउनु पर्यो अब भन्ने सोचेर मैले यो अलि देखाइयो।
मैले हजुरसँग अलिकति केही जोड्न खोजेँ। कति बाबाहरू ढोङ्गी हुनुहुन्छ क्या है, कति बाबाहरू ढोङ्गी हुनुहुन्छ, बाबाको नाममा तपाईँको विभिन्न क्रियाकलापहरू गरिराखेका हुन्छन्, तपाईँको पशुपतिमा जाउँ कति क्रियाकलापहरू गरिरहेका हुन्छन्, तपाईँको नाङ्गै भएर तपाईँको हिँडिराखेका हुन्छन् होइन, तपाईँ जस्तो बाबाहरूको बदनाम गरिरहेको छन् कि?
हजुर, यो बदनाम गर्ने त उसको ऊ हो त्यो। किन भन्दाखेरि भगवान्ले जे खटाएर उसलाई पठाए त्यही भएको छ त्यो। अब त्यो देखिरहेको त्यो नाङ्गै भएर केही पनि भएन, ऊ त उसको त केही ऊ छैन नि त। अब नभएपछि उसलाई अब जसरी हुन्छ, अब भगवान्ले जुनलाई जुन जुन कृपा भएछ, भगवान्को के जुन कृपा भएछ त्यही कृपा नै हो काम गरेर खाने। र कुनैलाई पनि यस्तो समस्या चाहिँ नपरोस् भन्छु मैले भन्न चाहिँ। तर के गर्ने, अब समस्याहरू देखिराखिन्छ। अब हाम्रै बाबाको विजेत भइरहेछ। म आज 33 वर्ष भयो यो बाबा भएर म खाएको, र कुनै दिनमा मलाई चाहिँ अलिकति शत्रु पनि लागे, शत्रु लागेर पनि मलाई अब जेल नेल पनि हाले, अनि हाले पनि म एउटा सक्षम थिएँ, मलाई एउटा भगवान्को कृपा पनि थियो, अरू तिनले मलाई चाहिँ नराम्रो गर्न सकेनन्। र म अहिले राम्रोसित नै यहाँ काम गरिरहेको छु, खाएको छु। अब म कसैलाई पनि केही भन्दिनँ, म कसैसित पनि केही पनि गर्दिनँ। त्यही हो।
तपाईँले ठ्याक्कै भन्नुहोस्, तपाईँले चाहिँ कस्तो कस्तो रोगहरू चाहिँ ठिक पार्नुहुन्छ? ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो कस्तो रोग ठिक पार्नुहुन्छ? भक्तजनहरू त धेरै पीडामा हुनुहुन्छ, धेरैजनालाई समस्याहरू धेरै परिरहेका हुन्छन्, कस्तो कस्तो ठ्याक्कै तपाईँले भनिदिनु भयो भने चाहिँ ए यो रोग पनि ठिक हुँदो रहेछ, हामी त्यहाँ बाबा भाटामा गयो भने चाहिँ यो रोग पनि ठिक हुँदो रहेछ, हामी जानुपर्छ भन्ने भक्तजनहरूलाई चाहिँ कस्तो कस्तो रोगहरू ठिक पार्नुहुन्छ हजुरले, त्यो पनि भन्नुहोस्।
अब यस्तो, अब मैले यो रोग ठिक पार्छु भन्दा पनि यहाँ आएर उहाँहरूले हेरचाह गर्ने, उहाँहरूले काम गरेको हेर्ने, काम गरेर हेरेर मैले त्यो देखाइदिने हो। मैले यही रोग ठिक पार्छु भनेर मैले कसैलाई भन्दिनँ। जस्तै सुकै जटिल जुनै सुकै समस्याहरू परेको छ भने यहाँ आउनुहोस्, मबाट हुने रहेछ भने मबाट हुन्छ भनिदिन्छु, मबाट हुन्न भने पनि मैले हुन्न भनिदिन्छु।
तपाईँको एकदमै ठुलो कुरा भनेको त तपाईँको सन्तान नहुने मान्छेलाई सन्तान प्राप्त हुन्छ होइन।
सन्तान त
जस्तै अब यसमा म हजुरलाई जोडेँ, कतिपय बाबाहरूले चाहिँ के गरेका हुन्छ नि, सन्तानको नाममा बलात्कार पनि गरिरहेको हुन्छ क्या होइन, सन्तानको नाममा चाहिँ तपाईँको बलात्कार गरेका हुन्छन्। जस्तै तपाईँहरू जस्तो मान्छेलाई इमान्दारीपूर्वक एउटा राम्रो तरिकाले यो आसनमा बसेर तपाईँले विभिन्न विधिहरूबाट उहाँहरूलाई सन्तान प्राप्त गराइदिनुहुन्छ, तर ती बाबाहरूले गर्दाखेरि हजुरहरूको धेरै बदनाम गरिदियो क्या।
बदनाम, यो बदनाम चाहिँ यो बदनामै हुनेहरू हुनुन्। यो बदनाम गर्ने त अब हामीले अब त्यस्तो गर्नु, अब आफ्ना हाम्रो छोरी बेटी छन्, छोरी छोराहरू छन्, अनि सबैलाई हामीले एउटै सोच्नुपर्छ। म आज 32-33 वर्ष भनौँ 35 वर्ष लगभग यो भयो काम गरेको, मैले कसैलाई पनि तलमाथि मैले कहिले पनि त्यस्तो नराम्रो काम मैले मबाट हुँदैन। अब हजुरले देख्नुभयो यस्तो आफ्नै घरमा यस्तो गरेर बस्नु भएको छ बाबा भन्ने कुरो, अब त अब देखेपछि अब के भन्ने मैले अरू त।
जस्तै यहाँ चाहिँ भगवान्हरू धेरैजना हुनुहुन्छ होइन, मैले धेरै जस्तो शिव भगवान् देखेँ यहाँ। हजुर पक्कै पनि शिवकै भक्त हुनुहुन्छ र अर्को कुरा तपाईँको बाबा भनिसकेपछि धेरै जस्तो शिवकै भक्त भएर नै बाबा बनेको हुन्छन् होइन।
हजुर हजुर, म भनेको हेर्नुहोस् यस्तो 7 दिन 7 रात तपाईँको चाहिँ सेती गण्डकीमा गएर तपस्या गरेर आएको बाबा हो। म यो यो अहिले यो देखावटी यो आज भयो भोलि नै बाबा बनेर बसेको होइन। म त धेरै सङ्घर्ष गरेर म अक्सिडेन्टल पेट्रोलियममा मेरो जब थियो, त्यो जब छोडेर म यहाँ आएर यो काम गर्नु पर्यो। यो किन भन्दाखेरि मलाई छोपेपछि त्यहाँ त यस्तो यस्तो भयो, यो अब रामलाई राख्नु हुँदैन भनेर भनेपछि अब गोराको जात त हो नि, ठ्याकठुक गरेपछि उहाँले पठाइदिनु भयो। अनि त्यही भएर मैले यो गर्न खोजेको मलाई एकदम बाबाले चिनाउनु भयो होइन। त्यो म त्यसमा धेरै धेरै चाहिँ आभारी छु। बाबाले मलाई यो संसार चिनाइदिनु भयो। म त्यसै पनि चिनिएकै थिएँ होइन, तर त्योभन्दा पनि अझै यो बाबाको रूपमा चाहिँ मलाई बाबाले मलाई चिनाइदिनु भयो। म यसमा धेरै धेरै चाहिँ म आभारी छु। म यो काम चाहिँ मैले गरेर देखाउनुपर्छ भनेर मैले देखाएको छु, धेरैलाई धेरैले देखाएको छु। यहाँ म जस्तो अब उहाँहरू अब विश्वास गरेर आउनु पऱ्यो। मेरो त पहिला त यहाँ त पुरा ऊ थियो, अब सबै थोक मैले ऊ गरिराखेको थिएँ, अब त्यो गरेर त कामहरू सबै भइराखेको थियो, यताउता सबै ठिक थियो। तर मैले यो मिडिया देखाउन छोडिदिएपछि अनि अलिकति मेरो यहाँ मान्छेहरू उ गर्दै हट्दै गए। अब जुन यहाँ मेन मान्छेहरू छन् उहाँहरू आइराख्नुहुन्छ, म त्यसमै खुसी छु।
पक्कै पनि दर्शकबिन, तपाईँलाई यदि कुनै पनि समस्या छ भने राम बाबा बाटोमा आउन सक्नुहुन्छ। त्यो मात्रै नभएर तपाईँ सन्तान बिना चिन्तित भएर बसिरहनु भएको छ, समाजले कुरा काटेको छ, समाजले तपाईँलाई धेरै कुराहरू भनेको छ भने राम बाबा बाटामा आउनुहोस्। राम बाबाले विभिन्न प्रविधिबाट फुकफाक गरेर तपाईँलाई सन्तान नहुनेलाई सन्तान प्राप्त गराइदिनुहुन्छ। मनमैजु हिले डाँडा हाइट 11मा बस्नुभएको छ उहाँ भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ मन्दिर, जस्तै हामी घरभित्र छौँ अहिले, हामी घरभित्र बस्दाखेरि बाहिर मन्दिरमा बसेको जस्तो फिल भइरहेको छ भनेपछि तपाईँहरू आफै आएर चकित पर्नुहुन्छ कि बाबा राम बाबाको चाहिँ यहाँ तपाईँको आसन गर्ने ठाउँ कस्तो छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ देखाइदिन सक्नुहुन्छ तपाईँले, यहाँ माटो छ, माटोमा दियो छ, दियोमाथि बत्ती बलिरहेको छ भने तपाईँको यहाँ त्रिशूल तपाईँले देख्न सक्नुहुन्छ। बाबा बस्ने आसनमा तपाईँको 5वटा नागको टाउकोहरू छ, माथिबाट घेरिराख्नु भएको छ भने तपाईँले यतातिर देख्न सक्नुहुन्छ यहाँ पुरा पानी झरिरहेको छ माथिबाट, तपाईँको माथिबाट पानी झरिरहेको छ भने तल तपाईँको शिवलिङ्गहरू हुनुहुन्छ, शिवलिङ्ग छ, त्यसपछि भगवानको फोटोहरू छ यहाँ। त्यसपछि तपाईँको यहाँ शालिग्राम, पुरै यो शालिग्रामबाट बनेको छ भने तपाईँको शङ्खाहरू छ, तपाईँको विभिन्न किसिमका शङ्खाहरू छ यहाँ।
शालिग्राम है बाबा, शालिग्राम
गणेश भगवान हुनुहुन्छ, तपाईँले ए बगेश्वरी बाबा हुनुहुन्छ यता भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न भगवानहरूको मूर्ति छ।
बकेश्वरी बाबा यहाँ
साथै तपाईँको यहाँ चाहिँ माटोले तपाईँको पोतेर चाहिँ मजाले लिपेर महाकालीको, यहाँ महाकालीको मन्दिर छ, महाकालीको मन्दिर मूर्ति।
महाकालीको मन्दिर हो, मूर्ति छ
त्यसपछि गएर तपाईँको माटोमा पुरा यस्तो मजाले राख्नु भएको छ भने मैले तपाईँलाई एउटा कुरा देखाउँदैछु। हामीसँग बाबासँग शङ्खा छ, यो दाहिने शङ्खा के शङ्खा हुन्छ?
देउरेसँग
देब्रे शङ्खा।
पुग्दैन
एकचोटि ल, साँच्चीकै आनन्द महसुस भयो। तपाईँको यो शङ्खा जस्तै तपाईँको बाटो बाटोमा हेर्ने हो भने जोगीहरूले अहिले पनि तपाईँको जस्तै तपाईँको तराईतिरको अथवा इन्डियातिरको जोगीहरू आउँछन्, यो शङ्खा फुकेर पैसा लिइरहेका हुन्छन् क्या होइन। तपाईँको यो जस्तै तपाईँको शङ्खा फुकेर पैसा लिने बाटो मात्रै गर्नु खोजेको हो कि साँच्चीकै जोगी हो उनीहरू?
होइन। यस्तो अब मैले जोगी भनेको हामीलाई चाहिँ साह्रै मनपर्छ। जोगीहरू अब धेरै किसिमका हुन्छन्, कुनैले लुटेरै लान्छन्, कुनै जोगी भनेको एकदम आफ्नो ध्यानमा ध्यानपूर्वक बस्छन्, दिए भने लान्छन्, दिएनन् भने जान्छन् होइन। अब त्यो जोगीमा त धेरै ऊ छ, तर यहाँ अहिले यो जोगी
कति कति जोगीहरू मागेर खाने भाँडो छन्, कति जोगीहरू ठेट छन् होइन?
अब तपाईँहरू हुनुहुन्छ अहिले, तपाईँहरूले समात्न सक्नुहुन्छ क्या। उसलाई गायत्री मन्त्र भन्न पठाउनुहोस्, उसले गायत्री मन्त्र उसले भन्न जान्छ कि जान्दैन। अब त्यो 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 भएपछि तपाईँ ल त होइनस् भन्न पाइयो। अनि अरू अरू पनि छन्, अब गीता गायत्री।
जस्तै हजुरले अहिले रुद्राक्षको मालाहरू धेरै लगाइरहनु भएको छ होइन, मालाहरू धेरै छ, कति कति मुखेको छन् हजुरले अहिले गलामा लगाउनु भएको?
अब यहाँ हरेक मुखे छन् बाबु, भन्न अलि मिल्दैन। अब यहाँ यो रुद्राक्ष लाएर मात्रै बाबा बनेर हुँदैन। अब यो रुद्राक्ष निकालेर पनि आफ्नो चाहिँ यहाँ बाबाको शक्ति छ। तर एउटा यो भनेको एउटा भगवान्को एउटा शक्ति हो, त्यही भएर यो लाउन पर्ने, हामीले चाहिँ लाउन पर्छ भनेर हामीले लाएको हो होइन। अब यहाँ त मुख्य त धेरै छ,
भनेपछि मैले के बुझ्नु पऱ्यो भने हजुर शक्तिशाली बाबा हुनुहुन्छ, जस्तो सुकै रोगहरू पनि ठिक भएको छ। हजुरले भन्नुहुन्न म ठिक पार्छु भनेर भन्नुहुन्न, तर जस्तो सुकै रोगहरू ठिक भएको छ। मैले त्यहाँ तपाईँको एउटा माला देखेँ, सर्पको माला हो कि क्या हो?
कहाँ छ हजुर यो?
हजुर,
त्यो सर्पको माला होइन।
जस्तै तपाईँको यहाँ अब आउने भक्तजनहरूलाई जस्तै लोकेसन खोज्नु होला, अहिले मैले लोकेसन त भनिदिएको छु होइन, तपाईँको भक्तजनहरूलाई यहाँ अब हजुर भाटामा आएर जस्तै विशेष गरी पीडा भनेको सन्तान नभएका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सन्तान नभए व्यक्तिहरूलाई अब जति जति पनि तडपेर बस्नु भएको छ उहाँहरू एक फेर मसित कन्ट्याक्ट गरे, उहाँलाई चाहिँ म एउटा बाटो देखाइदिन्छु।
सन्तान नभएको भयो जस्तै नसा च्यापेका व्यक्तिहरूलाई होइन, अनि त्यसपछि तपाईँको अब कति मान्छेहरूको लागेका हुन्छन् अथवा तपाईँको अहिले यो जमानामा पनि भूतप्रेतको डर हुन्छ र भूतप्रेत हुन्छ र भन्ने मान्छेहरूलाई तपाईँको अब लागेको मान्छेहरू जस्तै तपाईँको विभिन्न बाटोमा हिँड्दा हिँड्दै लागेको छ भनेर तपाईँको तडपिरहेको हुन्छ, कोही मान्छेले धामी झाँक्री खोज्न नपाएर अथवा बाबा भाटा जान नपाएर तपाईँको बसिरहेका हुन्छन्, यसरी सम्पर्क गर्न पाए हुन्थ्यो भनेर बसिरहेका हुन्छन्, उहाँहरूलाई चाहिँ कसरी यहाँसम्म आउने बाटो खुलाइदिनु?
यहाँ बाटो त यस्तो हो, अब यहाँ राम बाबा भनेपछि यहाँ अब लगभग सबैलाई थाहा छ। अब म आजको बाबा होइन, तपाईँ आज 35 वर्ष भइसक्यो। उहाँहरूले राम बाबा भनेपछि लगभग सबैले चिन्नु भएको छ। अब यही फेसबुक मार्फत अब
कन्ट्याक्ट गरेर आउँछ।
कन्ट्याक्ट गरेर आउन सक्नु।
पक्कै पनि दर्शकबिन, यतिखेर राम बाबासँग मैले कुराकानी गरिसकेको छु। तपाईँलाई यदि राम बाबा भाटा आउन पर्छ भने, आउन चाहनुहुन्छ भने मैले अघि भनिसकेको छु, मनमैजू हिलेटोल हाइट 11, तपाईँको जस्तै तपाईँ बसवारबाट आउँदै हुनुहुन्छ नि, बसवारको खोला खोलै आएर तपाईँको मनमैजू पुलबाट लोकतान्त्रिक चोक आएर माथि हिले हाइटमा आएर चाहिँ तपाईँले राम बाबालाई त्यहाँ तपाईँको लोकतान्त्रिक चोकमा आएर सोद्धाखेरि पनि जसले पनि भनिदिँदो रहेछ। अघि राम बाबा त्यहाँ निस्किनु भएको थियो, सबैसँग कति मजाको आहा सबैसँग त्यहाँ तपाईँको पठाउले पनि राम बाबालाई कस्तो मान्नु हुँदो रहेछ भनेपछि तपाईँ आफै सोच्नुहोस्, लोकतान्त्रिक चोकमा आइसकेपछि राम बाबा कहाँ बस्नुहुन्छ भनेर भन्नुभयो भने तपाईँलाई जसले पनि घर पत्ता लगाइदिन्छ। राम बाबा भाटा आएर तपाईँले आशीर्वाद लिएर जान सक्नुहुन्छ। यति भन्दै अन्तिममा भक्तजनहरूलाई अथवा तपाईँको लाई 77 जिल्लाबाट हेर्नुभएका, देश विदेशबाट हेर्नुभएका सम्पूर्ण आम भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
म त त्यही हो, अब तपाईँहरू पीडा परेर नबस्नुहोस्। अनि भगवान्को कृपाले अब तपाईँहरू आउनुभयो भने मैले उहाँहरूलाई म काम गरेर देखाइदिन्छु पक्कै
पक्कै पनि काम गरेर देखाउनुहुन्छ 100%।
देखाइदिन्छु, 100% 100%। अब भइराखेको छ त हजुर। अब मैले देखाएँ अब तपाईँलाई, जस्तो त्यो बाबुहरू आए गए, अब त्यस्ता बाबुहरू त कति छन् कति।
सबै त्यो भिडियोहरू अहिले म हालिदिनेछु, बच्चा भएको भिडियोहरू म अहिले तपाईँको मोबाइलबाट लिएर हालिदिनेछु, सबै काटेर हालिदिन्छु।